पटक्कै यो विपक्षी दलका कुराहरू सुन्दै नसुन्ने र आफ्नो एमाले पार्टीका व्यक्ति मात्रै राखेर उहाँको सुझाव मात्रै लिने यो नगरपालिका प्रमुखले यो गतिविधि भएको छ।
समग्र महिला दिदीबहिनीहरूले यो कुराहरू बुझेर गङ्गाका कुरा यो यस्तो बोल्ছি उस्तो बोल्ছি भन्ने कुरा नगरेर तपाईहरूले यथार्थ बुझ्नुहोस्। भोलि यी कुराहरू तपाईँ हामीमाथि आउने कुराहरू हुन्।
नेकपा एमाले मुसिकोट नगरपालिकाका अध्यक्षद्वारा हाम्रो पार्टी रासोपालाई विभिन्न किसिमका आरोप प्रत्यारोप लाउने काम भयो। यो विषयमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि टेबल टक गर्ने हो भने आउनुहोस्, खुल्ला मैदानमा आउनुहोस् भनेर उहाँहरूलाई यो मेरो चुनौती पनि दिन चाहन्छु। र मेरो पार्टीले नगरपालिकामा के व्यथिति गरेको छ, यो मेरो प्रश्न तपाईँको लागि।
नागरिकले आफ्नो चाहिँ गम्भीर विषयहरू उठाउँदै गर्दाखेरि पनि त्यो नगरपालिकामा नगर प्रमुखले त्यसलाई चाहिँ सही उत्तर दिने चेष्टा गर्नु भएन। उहाँले चाहिँ आफ्नै कुरा मात्रै अगाडि सार्ने र गोलमोटोल गरेर उत्तर दिएको हुनाले यो हामीलाई चित्त बुझेको छैन।
जनतालाई सुसूचित गर्दै नगरले गरेका व्यथिति, भ्रष्टाचार, सुशासनका बारेमा आवाज उठाउँदै गर्दा हामीलाई नै उल्टो चाहिँ उनीहरूले चाहिँ गोटीको संज्ञा दिने, त्यो पनि नगर प्रमुख नभएर सत्तासीन दलको अध्यक्ष जस्ता मान्छेहरूले। हाम्रो आफ्नो पनि विचार छ, हामी पनि सैद्धान्तिक र राजनीतिक गरेका पार्टी हौँ। त्यसकारणले यसको विरुद्धमा सशक्त रूपमा प्रतिकार गर्न हामी तयार छौँ।
पार्टीको तर्फबाट कुरा उठाउँदै गर्दाखेरि वडा अध्यक्षहरूलाई चाहिँ उल्टै चाहिँ धम्की दिने, मुद्दा मामला चाहिँ लगाउने जस्ता कुराहरू गरेर कमजोर पार्न खोज्ने र यो मुख्यमन्त्री शैक्षिक सुधारको यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अब यसभन्दा अगाडि चाहिँ नि यो प्रतिवेदन चाहिँ आएकै छैन भन्ने जस्ता कुराहरू आए। हिजो हामीले कुरा गर्दाखेरि अब प्रतिवेदन आएको हो तर चाहिँ प्रतिवेदनमा केही पनि छैन, यो भएको छैन भन्ने आएपछि हामीले चाहिँ यसलाई चाहिँ जस्ता तस्तै राखेका हौँ भन्ने जस्ता कुराहरू आउँदाखेरि यो हामीलाई पटक्कै यी विषयमा हामीलाई चित्त बुझेको छैन। मुसिकोटमा यो नेपाली काङ्ग्रेसले जुन कुरा प्रतिपक्षको भूमिकामा रहेर रचनात्मक सहयोग गर्दा गर्दै पनि त्यसलाई व्यवस्था गरेर त्यसलाई चाहिँ गोलमोटोल गरेर अब मिनिमाइज गरेको हुनाले पनि आज हामी नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण दलहरूलाई हामीले एकबद्धता गराएर सशक्त रूपमा चाहिँ अब आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले पनि हामी अगाडि बढ्न पर्ने परिस्थिति सिर्जना भएको चाहिँ उपप्रमुखले बजेट बनाउनु पर्ने जुन कार्यविधिमा प्रष्ट पारिएको छ त्यो कुरालाई चाहिँ व्यवस्था गरेर बाहिरी मान्छेहरू, अनाधिकृत मान्छेहरू ल्याएर जुन बजेट निर्माण भएको छ, मेयर साहबले फरक खालको चाहिँ धारणा दिनुभयो, यो चाहिँ भेटियो भन्ने खालको धारणा दिनुभयो, सार्वजनिक सुनाइमा फरक कुरा दिनुभयो। यो फरक फरक कुरा आउनु अब यो यसले गर्दाखेरि जनतामा झन् भ्रम पैदा भएको छ। यो शिक्षक छनौटमा चाहिँ गरिएका यी घोटालाका विषयहरूमा हामीले पटक पटक कुरा उठाउँदाखेरि पनि यो विषय चाहिँ नि सुधारको कुरा चाहिँ नआएको कुरा छ।
विगत केही समयदेखि मुसिकोट नगरपालिकामा धेरै किसिमका अवाञ्छित गतिविधिहरू, विसङ्गति, विकृति, अन्यायपूर्ण कुराहरू भएको कुरा हामी सबैले महसुस गरेका छौँ र ती कुराहरू सामाजिक सञ्जालमा पनि व्यापक रूपमा उठेका छन्। दसैँमा सोर्न पर्ने बाटाहरू मक्सिरसम्म सोरिएनन्। त्यो कारणले गर्दा वार्ड अध्यक्षज्यूहरूले आफ्नो रिक्समा पनि कुनै कुनै ठाउँमा बाटाहरू खन्नुभयो। यो मुसिकोट नगरपालिकामा क्रियाशील भएका राजनीतिक दलहरू पत्रकारहरूसँग भेटघाटको लागि हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम यहाँ उपस्थित हुने राजनीतिक दलका प्रमुखहरू, प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मुसिकोट नगरपालिकाको समृद्धि र विकासको लागि यहाँका राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ रहिआएको छ। यस अन्तर्गत पटक पटक राजनीतिक दलहरूले आफ्नो नगरको विकास समृद्धिको लागि आफ्ना धारणा सुझावहरू सार्वजनिक गरिरहेको अवस्था हो। यो अवस्था हुँदाहुँदै पनि विगत केही समयदेखि मुसिकोट नगरपालिकामा धेरै किसिमका अवाञ्छित गतिविधिहरू, विसङ्गति, विकृति, अन्यायपूर्ण कुराहरू भएको कुरा हामी सबैले महसुस गरेका छौँ र ती कुराहरू सामाजिक सञ्जालमा पनि व्यापक रूपमा उठेका छन्। र गत लाग्छ 16 गते, साउन 16 गते भएको सार्वजनिक सुनाइको कार्यक्रममा सेवाग्राहीहरूले अत्यन्त महत्त्वपूर्ण रूपमा र स्पष्ट रूपमा नगरपालिकामा भएका व्यथिति, विसङ्गति, र अन्यायपूर्ण भेदभावपूर्ण गतिविधिको बारेमा सेवाग्राहीले उठाएको विषयमा नगरपालिका गम्भीर नभएको हामीले देख्यौँ र बुझ्यौँ। यहाँ धेरै किसिमका समस्या छन्। गत वर्ष यो बाढी पीडितले गर्दाखेरि दसैँमा सोर्न पर्ने बाटाहरू मक्सिरसम्म सोरिएनन्। त्यो कारणले गर्दा वार्ड अध्यक्षज्यूहरूले आफ्नो रिस्कमा पनि कुनै कुनै ठाउँमा बाटाहरू खन्नुभयो। ती बाटाको भुक्तानी गर्ने क्रममा नगरपालिका र वार्ड अध्यक्षबीच धेरै ठुलो झगडा तानातानको अवस्था भयो र नगरसभामा ती विषयहरूको बारेमा व्यापक छलफल भएर विशेष गरेर त्यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस र नगरपालिकाको प्रमुखहरू बसेर एक किसिमको सहमति गरियो। त्यो सहमति केवल के मात्रै भयो भन्दा त्यो नगरसभा सञ्चालन गर्नलाई जसरी पनि सहमति गर्ने हिसाबले उहाँहरूले बुझ्नुभयो। सहमतिमा गरेका कुराहरू केही पनि कार्यान्वयन गर्नु भएन। त्यसपछि हामीले पटक पटक कुरा उठायौँ। यो सार्वजनिक सुनाइमा पनि धेरै सेवाग्राहीहरूले कुरा उठाउनुभयो। ज्वलन्त रूपमा यहाँ भएका जस्तै विद्युतमा आएको 50 लाख लगायतका हरेक विषयका अत्यन्त गम्भीर विषयमा नगरपालिका स्पष्ट हुन नखोजेको, जनतालाई जसरी पनि हुन्छ अल्मलाएर भुलाएर मात्रै जान खोजेको, कुनै पनि विकृति र विसङ्गतिका बिचमा सुधार गर्ने सङ्केत देखिएन। हिजो सर्वदलीय मिटिङ भनेर नगरपालिकाले आयोजना गरेकोमा पनि नगरपालिकाले आफैले ती कुराको जवाफ दिनुभन्दा पनि पार्टी मार्फत जवाफ दिने यस्ता यस्ता किसिमको गतिविधि गरेको कारणले गर्दाखेरि हामी राजनीतिक दलका यो मुसिकोट नगरपालिकामा भएका क्रियाशील सदस्यहरू, क्रियाशील व्यक्तिहरू यो कुरामा एकदम असहमति राख्दै अबको विकल्प भनेको सचेत गराउनको लागि, जनतालाई सुसूचित गराउनको लागि अब आन्दोलन गर्नुपर्छ भन्ने अवस्थामा हामी पुगेको अवस्थामा आज पत्रकार मार्फत केही कुरा सार्वजनिक गरौँ भनेर पत्रकार भेटभाट कार्यक्रम राखिएको छ। यो कार्यक्रममा उपस्थित हुनुभएको सबैलाई म पुनः हार्दिक स्वागत गर्दछु र यो विषयमा छोटो छोटो रूपमा यहाँ क्रियाशील रहेका राजनीतिक पार्टीका पाँचवटा पार्टीका यहाँ प्रमुखहरू प्रतिनिधिहरू हुनुहुन्छ। सर्वप्रथम नेपाली काङ्ग्रेसको सभापति झबिलाल भण्डारी, त्यसपछि नेकपा माओवादी केन्द्रको अध्यक्ष दिलराम सापकोटा राजन, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सदस्य तथा नगर प्रतिनिधि कुशल जीसी, नेकपा एकीकृत समाजवादीको प्रतिनिधि नगर प्रतिनिधि एम भक्त यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले राष्ट्रिय जनमोर्चाको बाबुराम खरेल लगायतकाले केही विषयहरू यहाँ राख्नुहुनेछ। यसरी म उहाँहरूलाई यी विषयहरूमा अलि स्पष्ट पारेर यो प्रेस विज्ञप्ति गर्नु परेको कारणको बारेमा उहाँहरूले केही जानकारी राख्नुहुन, पत्रकारहरूलाई जानकारी गराउनु हुन म हार्दिक अनुरोध गर्छु।
यो मुसिकोट नगरपालिकाको तमाम व्यथितिको विषयमा नेपाली काङ्ग्रेस मुसिकोट नगर कार्य समितिको तर्फबाट विभिन्न समयमा नगरपालिकामा प्रस्तुत गरेका विषयहरू, प्रेस विज्ञप्ति, डेलिगेसन लगायत गत 21 गते श्रावण 21 गते मुसिकोट नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट 17 बुँदे ज्ञापन पत्र हामी बुझाएका थियौँ। सोही आधारमा हामी 7 दिनको म्याद राखेर 7 दिनभित्र सुधारका कुनै पनि गतिविधि भएनन् भने हामी सशक्त सङ्घर्षको रूपमा अगाडि बढ्ने भन्ने कुरा राख्दै पालिकामा जुन खालका व्यथितिको विरुद्धमा हामी आफ्ना कुराहरू, जनताका कुराहरू राखिरहेका थियौँ, त्यसको बावजुद हिजो नगरपालिकाले सर्वदलीय बैठकको नाममा एउटा जुन खालको चाहिँ प्रपञ्च रचियो, दलका मान्छेहरूलाई, प्रतिनिधिहरूलाई बोलाउने र दलका प्रतिनिधिहरू मार्फत आफ्ना कुरा त्यहाँ प्रस्तुत गर्ने विषय मात्रै पस्किएको र सुधार गर्ने कुरामा प्रतिबद्धता नभएको, सुधार गर्ने सङ्केत पनि नदेखिएको हुनाले हाम्रो ठहर के रह्यो भन्दाखेरि नगरपालिकाले अब यी जनताका जुन आवश्यकताका कुराहरू छन्, हाम्रो ज्ञापन पत्र र हिजो थप भएका केही विषयहरूमा पनि सकारात्मक सङ्केत नदेखिएको हुनाले यो निष्कर्षमा नेपाली काङ्ग्रेस लगायत मुसिकोट नगरपालिकामा क्रियाशील राजनीतिक दलका साथीहरू, माओवादी केन्द्रका, राष्ट्रिय स्वतन्त्र पार्टी, समाजवादी लगायत जनमोर्चाका साथीहरूसँग हामी फेरि बसेर यसरी अब यो तरिकाले अब नगरपालिकाले सुधारका कार्यक्रमहरू गर्दैन र हामी सशक्त रूपमा प्रतिकार गर्नुपर्छ र सशक्त रूपमा आन्दोलन गर्नुपर्छ भन्ने हेतुले आजको यो पत्रकार भेटघाट कार्यक्रम राखिएको छ। यसमा सर्वविदितै छ, 21 गते हामीले बुझाएको जुन 17 बुँदे ज्ञापन पत्र छ त्यो पत्रकार साथीहरूलाई यसभन्दा अगावै हामीले त्यहाँ पठाइसकेका छौँ र आजको यो प्रेस विज्ञप्ति पनि हामी पत्रकार साथीहरूलाई यहाँ उपलब्ध गराउनेछौँ। यो हाम्रो संयुक्त प्रेस विज्ञप्ति यो नगरपालिकामा भएको व्यथितिको विरुद्धमा, जुन चाहिँ अनियमितताको विरुद्धमा हामीले ऐक्यबद्धता जनाएर अब सशक्त रूपमा यो नगरपालिकालाई सुधारको बाटोमा लैजानका लागि हामी राजनीतिक दलको पनि जिम्मेवारी भएको हुनाले सशक्त रूपमा प्रतिकार गरेर सशक्त रूपमा नगरपालिकालाई गलत कुरा गर्न नदिने गरी हामी अगाडि बढ्नका लागि हामीले यो आज पत्रकार भेटघाट कार्यक्रम मार्फत नगरपालिकामा अब हामी सशक्त रूपमा गलत कुराहरू गर्न दिँदैनौँ भन्ने कुराको जानकारी गराउन पनि हामी यो आज पत्रकार भेटघाट कार्यक्रम राखेका हौँ र आगामी दिनमा हामी सडक सङ्घर्ष लगायत विभिन्न कार्यक्रम मार्फत मुसिकोट नगरपालिकालाई यो गलत कुरा रोक्ने कुरामा हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी 17 बुँदे जुन खालको चाहिँ ज्ञापन पत्रभित्र हामीले विशेष गरिकन मुख्य मुख्य मुद्दाहरू यहाँ हामीले सम्प्रेषण गरेका थियौँ, यो दिएका थियौँ। त्यसमध्ये हाम्रो यो विद्युतमा आएको 50,20,800 को विषयमा अब हिजो पनि नगरपालिकामा हामी सर्वदलीय बैठक बस्दाखेरि मेयर साहबले फरक खालको चाहिँ धारणा दिनुभयो, यो चाहिँ भेटियो भन्ने खालको धारणा दिनुभयो, सार्वजनिक सुनाइमा फरक कुरा दिनुभयो। यो फरक फरक कुरा आउनु अब यो यसले गर्दाखेरि जनतामा झन् भरम पैदा भएको छ। यो शिक्षक छनौटमा चाहिँ गरिएका यी घोटालाका विषयहरूमा हामीले पटक पटक कुरा उठाउँदाखेरि पनि यो विषय चाहिँ नि सुधारको कुरा चाहिँ नआएको कुरा छ। र यो मुख्यमन्त्री शैक्षिक सुधारको यो जुन प्रतिवेदन छ त्यो प्रतिवेदन अब यसभन्दा अगाडि चाहिँ नि यो प्रतिवेदन चाहिँ आएकै छैन भन्ने जस्ता कुराहरू आए। हिजो हामीले कुरा गर्दाखेरि प्रतिवेदन आएको हो तर चाहिँ प्रतिवेदनमा केही पनि छैन, यो भएको छैन भन्ने आएपछि हामीले चाहिँ यसलाई चाहिँ जस्ता तस्तै राखेका हौँ भन्ने जस्ता कुराहरू आउँदाखेरि यो हामीलाई पटक्कै यी विषयमा हामीलाई चित्त बुझेको छैन। र यो नगरपालिकाले गोलमोटोल गर्ने र यो गोलमोटोल गरेर चाहिँ आफ्ना कुराहरू मात्रै राख्ने कुराले मुसिकोटमा यो नेपाली काङ्ग्रेसले जुन कुरा प्रतिपक्षको भूमिकामा रहेर रचनात्मक सहयोग गर्दा गर्दै पनि त्यसलाई व्यवस्था गरेर त्यसलाई चाहिँ गोलमोटोल गरेर अब मिनिमाइज गरेको हुनाले पनि आज हामी नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण दलहरूलाई हामीले एकबद्धता गराएर सशक्त रूपमा चाहिँ अब आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले पनि हामी अगाडि बढ्न पर्ने परिस्थिति सिर्जना भएको छ र हामी सशक्त रूपमा आन्दोलनको तयारीमा आज हामीले यो कुरा चाहिँ गरिरहेका छौँ। र यो अर्को विषय के छ मुख्य भन्दाखेरि यो सार्वजनिक खरिद, त्यसपछि गएर तेलमा जुन चाहिँ गाडी भाडामा लिएको कुरा र चाहिँ यो अर्को चाहिँ यो एउटा चाहिँ के भन्दा दैनिक भ्रमण भत्ता, यी तिनवटा विषयहरूमा मुसिकोट नगरपालिकामा नेपाली काङ्ग्रेसले पटक पटक गम्भीर रूपमा वडा अध्यक्ष लगायत पार्टीको तर्फबाट यसलाई उठाइराखिएको छ। तर यो के भयो भन्दाखेरि पार्टीको तर्फबाट कुरा उठाउँदै गर्दाखेरि वडा अध्यक्षहरूलाई चाहिँ उल्टै चाहिँ धम्की दिने, मुद्दा मामला चाहिँ लगाउने जस्ता कुराहरू गरेर कमजोर पार्न खोज्ने र अर्को कुरा के भन्दाखेरि पार्टीसँग चाहिँ सम्झौता गर्ने, सर्वदलीय बैठक पनि बोलाउने, अब पार्टीका चाहिँ प्रतिनिधिहरूसँग सम्झौता पनि गर्ने, छलफलमा बस्ने, त्यसपछि ती कुराहरूलाई कार्यान्वयन नगरेर त्यसलाई फेरि जस्ताको तस्तै लागू गर्ने जस्ता कुराले अहिले मुसिकोट नगरपालिकामा नेपाली काङ्ग्रेसले यो नगर सरकारप्रति पटक्कै विश्वास गर्न सक्ने अवस्था नरहेको हुनाले हामीले अब मुसिकोट नगरपालिकामा सशक्त आन्दोलन नगरेसम्म यो नगर सरकार सचिन्न भन्ने ठहर गरेर अब नेपाली काङ्ग्रेसले यो आन्दोलनको क्रममा यो संयुक्त रूपमा सबै साथीहरूलाई अगाडि गरेर काङ्ग्रेसको नेतृत्वमा मुसिकोटमा आन्दोलन गर्ने कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। स्वास्थ्य क्षेत्रमा भएको दोहोरो सुविधा लिएका साथीहरूलाई कर्मचारीहरूलाई असुल उपर गर्नुपर्छ भन्ने कुरा पनि हामीले यसमा राखेका थियौँ, त्यसको पनि राम्रो जवाब आएन। र यो गत 16 यो सार्वजनिक सुनाइमा जुन नागरिकबाट उठेका कुराहरू थिए, नागरिकले आफ्नो चाहिँ गम्भीर विषयहरू उठाउँदै गर्दाखेरि पनि त्यो नगरपालिकामा नगर प्रमुखले त्यसलाई चाहिँ सही उत्तर दिने चेष्टा गर्नु भएन। उहाँले चाहिँ आफ्नै कुरा मात्रै अगाडि सार्ने र गोलमोटोल गरेर उत्तर दिएको हुनाले यो हामीलाई चित्त बुझेको छैन भन्दै हामीले यसलाई चाहिँ ज्ञापन पत्रमा राखेका थियौँ र त्यो कुरा हिजो पनि त्यसरी चाहिँ नआइसकेपछि अब यिनी गम्भीर विषयहरूलाई नगरपालिकाले व्यवस्था गर्ने र सुधारको कुरामा अगाडि नबढ्ने जस्ता कुराहरू देखिएको हुनाले अब मुसिकोट नगरपालिकामा नेपाली काङ्ग्रेसले यो सुधार गर्नका लागि मुसिकोट नगरपालिकाको समृद्धिको लागि अब आन्दोलन गर्नुपर्छ, आन्दोलन गरेर सही ट्र्याकमा ल्याउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ। र यो अब हामीले केही दिनमै अब सशक्त आन्दोलनको रूपमा हामी चाहिँ आन्दोलन गर्ने तयारीमा छौँ। पालिका यो सञ्चालन गर्ने कार्यविधि विपरीत यो बजेट निर्माणमा यो अनाधिकृत व्यक्तिहरूभित्र बसेर बजेट निर्माण गर्ने, नगरपालिकाको उपप्रमुख लगायत लाई जुन चाहिँ उपप्रमुखले बजेट बनाउनु पर्ने जुन कार्यविधिमा प्रष्ट पारिएको छ त्यो कुरालाई चाहिँ व्यवस्था गरेर बाहिरी मान्छेहरू, अनाधिकृत मान्छेहरू ल्याएर जुन बजेट निर्माण भएको छ, हामीले के माग गरेका छौँ भन्दाखेरि यो बजेट पुनः फेरि यसलाई चाहिँ बजेट चाहिँ कार्यविधि अनुसारै तयार गरेर पुनः बजेट प्रस्तुत गर्नुपर्छ भन्ने हाम्रो यो माग रहेको छ। यसलाई यो जुन खालको चाहिँ यो गतिविधि भयो यसले मुसिकोट नगरपालिकावासीहरूको मानमा आँच आएको छ र उपप्रमुख लगायत वडा अध्यक्षहरू पनि कार्यपालिकाका यिनी सदस्यहरू जिम्मेवार सदस्यहरू हुन्, यिनलाई बाइपास गरेर यसरी बजेट ल्याउनु यो मुसिकोट नगरपालिकाको लज्जास्पद काम छ। यसको नेपाली काङ्ग्रेसले घोर भर्सना गर्दछ। यसलाई पुनः यो पुनः बजेट बनाएर यसलाई अब कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि नेपाली काङ्ग्रेसको चाहिँ माग छ। र यो अर्को एउटा थप कुरा छुटेछ, यो जुन खालको श्रावण गत 81 सालको श्रावण 22 गते जुन पहिरोको कारणले विस्थापित भएका बिसौनाका घर परिवारलाई तुरुन्तै राहतको व्यवस्था गर्नुपर्छ।
मुसिकोटको समसामयिक विषयलाई साउन 16 गते सार्वजनिक सुनाइ कार्यक्रम सम्पन्न भयो र उक्त कार्यक्रममा प्रश्न उत्तरहरू भए। विभिन्न प्रश्नहरू गर्दा सम्बन्धित व्यक्तिहरू नभएका व्यक्तिहरूबाट पनि चित्तबुद्धो जवाफ नआएको हुँदा मुसिकोटका सक्रिय दल नेपाली काङ्ग्रेसद्वारा साउन 21 गते 17 बुँदे समसामयिक विषयवस्तुहरू समेटेर ज्ञापन पत्र बुझाएको थियो र उक्त विषयवस्तुलाई निचोडको टुङ्गोमा लाउनका लागि भदौ 1 गतेका दिन मुसिकोटका सक्रिय राजनीतिक दलहरूलाई बोलाई छलफलको विषय गर्दा नेकपा एमाले मुसिकोट नगरपालिकाका अध्यक्षद्वारा हाम्रो पार्टी रासपालाई विभिन्न किसिमका आरोप प्रत्यारोप लाउने काम भयो। यो विषयमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि टेबल टक गर्ने हो भने आउनुहोस्, खुल्ला मैदानमा आउनुहोस् भनेर उहाँहरूलाई यो मेरो चुनौती पनि दिन चाहन्छु। र मेरो पार्टीले नगरपालिकामा के व्यथिति गरेको छ, यो मेरो प्रश्न तपाईँको लागि। र हाम्रो पार्टीका सिद्धान्तहरू, एजेन्डाहरू आफ्नो आफ्नो ठाउँमा छन् र हामीहरू मुसिकोटमा भइरहेका अनियमितता, व्यथिति तमाम विरुद्ध नगरपालिका र त्यहाँका कर्मचारीहरूलाई सचेत गराउन खोजिरहेका छौँ। अबको यो विषय आम विषय होइन। समस्त मुसिकोट नगरवासीहरूले उक्त विषयलाई खोजनीति गर्नुहुनेछ भन्ने कुरा हामीहरूले विश्वास गरेका छौँ र समयमै सच्चिनुहोस्, छानबिन गराउनुहोस्। भोलि यी कुराहरू हजुरहरूको नैतिकतामाथि पनि प्रश्न उठ्नेछ।
हामीले मुसिकोट नगरपालिकालाई समृद्ध, सुशान्त र विकसित अब्बल मुसिकोट नगरपालिका चाहन्छौँ। त्यसको लागि सबभन्दा तथ्यगत कुरा के हो भने सुशासनै हो। हामी सुशासनको पक्षमा अडिग रूपमा रहने दल हुनुको नाताले हामी पटक पटक सार्वजनिक फोरमहरूमा नगरपालिकाले गरेका व्यथितिहरूको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र यिनीहरूले गर्ने नगरपालिकाबाट गरिने राजनीतिक प्रतिशोधको विरुद्धमा हामीले सशक्त रूपमा सार्वजनिक फोरमहरूमा आफ्ना कुरा राखी नै राख्यौँ। तर यी कार्यक्रमहरूलाई कार्यान्वयनमा लाने र सुधार गर्नेको सट्टा उल्टै हामीलाई धम्क्याउने र बाटाहरू देखाउने, अख्तियारमा जाऊ, अदालतमा जाऊ, तथ्यसित आऊ भन्ने। म आफै तथ्यसहित त्यहाँ जाँदा हामीलाई बाटा देखाउने काम जो भएको छ त्यो बाटो उहाँहरूले देखाउन पर्दैन, हामी आफै देखेका छौँ। यो कुरो जनतालाई सूचित गर्न र जनतालाई देखाउन र जनताको अनुमोदन लिनको लागि, जनताबाट अनुमोदित नभएसम्म, जनताले हामीलाई सपोर्ट नगरेसम्म आन्दोलन हाम्रो चाहिँ पूर्ण रूपमा जनतालाई सूचित गर्दै नगरले गरेका व्यथिति, भ्रष्टाचार, सुशासनका बारेमा आवाज उठाउँदै गर्दा हामीलाई नै उल्टो चाहिँ उनीहरूले चाहिँ गोटीको संज्ञा दिने, त्यो पनि नगर प्रमुख नभएर सत्तासीन दलको अध्यक्ष जस्ता मान्छेहरूले। हाम्रो आफ्नो पनि विचार छ, हामी पनि सैद्धान्तिक र राजनीतिक गरेका पार्टी हौँ। त्यसकारणले यसको विरुद्धमा सशक्त रूपमा प्रतिकार गर्न हामी तयार छौँ र हामीले राखेका मागहरू सर्वदलीय मिटिङमा 2082 भाद्र 1 गते हामीले जे मागहरू राख्यौँ र त्योभन्दा पहिला नेपाली काङ्ग्रेसले त लिखित रूपमै राख्यो, हामीले सार्वजनिक मञ्चमा फोरमहरूमा राख्यौँ भने नेपाली काङ्ग्रेसले लिखित रूपमै त्यहाँ दर्ज गरेर आयो। यी विषयमा हामीले राखेका मागहरूलाई उनीहरूले नजरअन्दाज गरेकोले हामीले जनतालाई सुसूचित गर्दै हामी थप आन्दोलनका चरणहरू घोषणा गर्न र सब थप दबाब दिएर यो कार्यक्रमलाई सफल पार्नको लागि यो कार्यक्रम हामीले यो पत्रकारजनको भेटघाट कार्यक्रम राखेका हौँ। र यदि नगरपालिका सचिएन, राजनीतिक प्रतिशोध गर्न छोडेन, सुशासनको पक्षमा लागेन भने कडा आन्दोलन गर्ने चेतावनी दिँदै यहाँहरूलाई यो जानकारी र सशक्त सम्पूर्ण मुसिकोट नगरवासी जनताहरूको साथ र सपोर्टको लागि अनुरोध गर्दै।
यो स्थानीय तह गठन गर्दा जुन उद्देश्यका साथ स्थानीय तह गठन भएको थियो, जुन मुसिकोट नगरपालिकाका यिनी गतिविधि छन् त्यो स्थानीय तहको मूल्य र मान्यता विपरीत छ। स्थानीय तह वास्तवमा के हो त भन्दाखेरि पक्ष र प्रतिपक्ष भनेर गर्ने होइन, यो त कसरी आफ्नो गाउँ बनाउने भन्ने कुरा हो। यसमा चाहिँ पटक्कै यो विपक्षी दलका कुराहरू सुन्दै नसुन्ने र आफ्नो एमाले पार्टीका व्यक्ति मात्रै राखेर उहाँको सुझाव मात्रै लिने यो नगरपालिका प्रमुखले यो गतिविधि भएको छ। स्थानीय तहमा त्यस्तो हुँदैन। यो त स्थानीय तह भनेको त सबै मिलेर सबै राजनीतिक दलहरूलाई यहाँको त सबैलाई समेटेर चाहिँ शासन गर्न पर्नेमा आफ्ना पार्टीले जे सुझाव दिन्छ, आफ्नो पार्टीको लाइन जे हो त्यसलाई चाहिँ एउटा नगरपालिका केन्द्रित गरेर चाहिँ यो नगरपालिकामा शासन गर्ने जुन मेयरको प्रवृत्ति छ, यो प्रवृत्तिप्रति नेपाली काङ्ग्रेसको घोर आपत्ति छ। यो सही चाहिँ नेपाली काङ्ग्रेसमा हुँदैन। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि आजसम्म यो मुसिकोट नगरपालिकालाई समृद्ध मुसिकोट नगरपालिका बनाउन पर्छ, यसलाई बिग्रन दिनुहुन्न भनेर पटक पटक चाहिँ नेपाली काङ्ग्रेसले आफू लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि नगरलाई सहयोग गर्दै आएको यथार्थता हो। र सहयोग गर्दा गर्दै पनि तपाईँ सुध्रनुहोस्, तपाईँले सुशासन कायम गर्नुहोस् भनेर सहयोग गर्दा गर्दै पनि यो नगरपालिकाले अत्यन्तै एउटा अटेरीपना र हामीले जे गरे पनि हुन्छ, अरू राजनीतिक दललाई जस्तो किसिमको व्यवहार गरे पनि हुन्छ भनेर हाम्रा कुरा पटक्कै नसुनेर बारम्बार चाहिँ हामीले अनुरोध गर्दाखेरि पनि तमाम हाम्रा मागहरू प्रस्तुत गर्दाखेरि पनि नगरपालिकाले व्यवस्था गरेको, आर्थिक अनियमितता गरेको, सुशासन राम्रो दिन नसकेको, त्यसपछि चाहिँ कोही बोल्ने आफ्नो दलका भए चाहिँ अब कारवाही गर्ने र विपक्षी दलका चाहिँ वडा अध्यक्ष बोल्दाखेरि चाहिँ तिनलाई कारवाहीमा चाहिँ मुद्दा हाल्ने, कारवाहीलाई मुद्दा हाल्ने यस्ता गतिविधि अब नेपाली काङ्ग्रेसले सही छैन, नेपाली काङ्ग्रेस सहेर बस्न सक्दैन। अब नेपाली काङ्ग्रेसले मुस्कोटमा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरूलाई ऐक्यबद्धता गर्दै उनीहरू सबैको समर्थनमा अब आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाउने तयारीमा छ, कार्यक्रम अगाडि बढ्छ। नगरपालिका सुध्रियोस् र सुध्रिने प्रयास गरोस् र अब सुध्रिएन भने अब नेपाली काङ्ग्रेसले टुलु टुलु हेरेर बस्नेवाला छैन। अब नेपाली काङ्ग्रेस हातमा पनि दही जमेको छैन। अब नेपाली काङ्ग्रेसले सशक्त रूपमा आन्दोलन गर्ने चाहिँ जानकारी गराउँछ।
मुसिकोट नगरपालिकाको उपमेयरलाई हामीले हिजो भदौ 1 गते सर्वदलीय मिटिङमा नगरपालिकाले बोलाउनु भयो र हामीले उहाँ उपमेयरको बारेमा पनि उहाँ पनि बसेर हामीसँगै छलफल गरेको भए हुन्थ्यो भन्ने कुरा राख्दाखेरि मेयर साहबले सबै कुरा मै हो, भन्ने कुरामा हाम्रो चित्त बुझेन। किनभने उहाँ एउटा नगरको साझा व्यक्ति हो, उपमेयरको ठाउँमा उहाँको आफ्नै अधिकार क्षेत्रहरू छ। त्यसकारण उहाँलाई पार्टीले पनि हामीले केही दिन अगाडि पार्टीले पनि कारवाही गरेको हामीले विज्ञप्तिहरू निकालेको हामी देखेका छौँ। तर पार्टीले कारवाही गरे पनि उहाँ मुसिकोटको एकदम उपमेयर साझा व्यक्ति हो। उहाँले सत्य गर्दै जानुभएको छ, त्यो सत्य बोल्नुपर्छ र त्यो सत्य बोल्दै जानुभयो भने जनता उहाँको साथमा छन्। यसरी महिलालाई यसरी हेप्ने प्रविधि सबै पुरुष प्रधान हुन्, पुरुषले जे गर्दा पनि हुन्छ भन्ने कुराहरूबाट सचिनुपर्छ नगरपालिका। र विभिन्न किसिमको भ्रष्टाचार व्यथितिको बारेमा हाम्रो सम्पूर्ण मुसिकोटवासीका राजनीतिक दलको ऐक्यबद्धता छ। थप कार्यक्रमहरू जनतालाई चित्त बुझ्दो कार्यक्रमहरू नआएपछि हाम्रो आन्दोलन फेरि चरणबद्ध रूपमा नै अघि बढ्नेछ भनेर हामी एकबद्धता जनाएका छौँ। थप नगरपालिका सचिनुपर्छ। यसरी ओठे जवाब दिएर जनतालाई अलिकता भरममा राखिराख्नु भएको छ र हामी यो जनतालाई यो भरममा पर्न दिँदैनौँ। यो भरमलाई चिर्नुपर्छ, सत्य र तथ्य आउनुपर्छ भन्नेमा नै हामी सम्पूर्ण प्रतिपक्षमा रहेका राजनीतिक दलको एकबद्धता छ।
यो पुरुष प्रधान देश भनेर त पहिलेदेखि भन्दै भन्दै आउँदै गरेको थियो, तर साँच्चीकै रहेछ। किनकि यो विधानले दिएको कुराहरूमा पनि महिलाहरूलाई विधानले दिएका कुराहरूमा पनि रोक्दै आउने यी पुरुषहरू हिजो अहिले त हामीले उहिले विधानले दिएको छ तपाईँहरूलाई 33% राख्छौँ भन्दै गर्दा एमाले उसलाई गङ्गा श्रेष्ठलाई उपमेयर बनाएको, उपमेयर बनाएर उहाँले गर्ने उहाँले पाएका ती अधिकारहरूलाई पनि हनन गर्दै उहाँलाई कुनै अस्तित्व नराखिकन उहाँलाई एकदमै उहाँलाई ऊ राखेर खोल जस्तो गराएर बाहिर देखाउने आवरण मात्र देखाएर आफूहरूले भित्रभित्र बसेर सबै चाल रचिरहने, उपमेयरलाई बाहिर फ्याँक्ने र त्यो उपमेयर किन चाहिएछ त्यहाँ? मेयरले मात्र गरे भए हुन्थ्यो नि, उपमेयरलाई त्यहाँ किन टेको मात्र राख्न परेको थियो र उपमेयर भनेर त्यस्तो गर्न हुने थिएन। यो महिलालाई कतिसम्म मानहानि हुने रहेछ भन्ने कुरो यो मुसिकोट नगरपालिकाले सबैलाई अवगत गराएको छ। तर हामीले यसरी मान्नेवाला छैनौँ। जस्तै एमालेबाट गङ्गालाई उसका पक्षमा बोल्ने कोही छैनन् भनेर ऊ त महिला त हो नि, हामी छोड्नेवाला छैनौँ। यसका बारेमा हामी आन्दोलन गर्न, महिला जति आन्दोलन गर्न त्यही नगरपालिका आउँछौँ।